हेलो नमस्ते, हजुरहरूलाई म मेनका श्रेष्ठको भिडियोमा स्वागत छ। आज चाहिँ मैले सबै घरको काम धन्दा सिध्याएर चाहिँ नानीको आँखा जचाउनको लागि दमकतर्फ जाँदैछु। नानी चाहिँ स्कुल गएको छ, उता उतैबाट हामी चाहिँ भेट हुन्छौँ। म चाहिँ जाँदै गर्छु अहिले।
यो डाँडामा चाहिँ सिटी चढ्ने ठाउँमा आउनलाई चाहिँ कत्रो बेर लागेको। यो उकालो उकालो छ नि त, स्याहाँ स्याहाँ हुन्छ। यहाँ पहिला पहिला गाडी यो रिक्सा पर्खिनलाई रुखहरू थियो, यहाँ बर पिपलको सबै ढालिदियो, बाटो बनाउनेले अरे यो। त्यही भएर रिक्साले पर्खिरहेछ, यही रिक्सामा जानु पर्यो, जाने हो। यस्तो भयो, विरक्त लाग्दो ठाउँ भयो है दमक चोक।
अब यो लामो रतुवा पुल कटेपछि चाहिँ हामी दमकतर्फ लाग्दैछौँ होइन। यो चाहिँ पशु हाटको डाँडामा आइपुगेको छौँ। यो पशु बजार लाग्ने ठाउँ, यहाँ अहिले पनि पशुहरू राखिन्छ। बजार चाहिँ किनबेच गर्न, खरिद बिक्री गर्नको लागि चाहिँ अलिक अलि उतातिर गरिन्छ। अब म चाहिँ होइन रिक्सा ल्याएर थाना रोडभित्र जाने बाटो कि भित्री भागबाट जाँदैछु। थाना रोडबाट निस्किने मुखैमा त्यहाँबाट हामी जाँदैछौँ होइन। मेची सहकारीकै ठिक अगाडिपट्टि मेची नेत्रालय अस्पताल छ। म चाहिँ त्यहाँ जाँदैछु। यो थाना रोडैको 2-3 घर उतापट्टि मासतिर पर्छ, 2 घर हो र एक घर मासतिर पर्छ। म चाहिँ नानीको लागि, नानीलाई आँखा जचाउनको लागि आएको। तपाईँहरू पनि आँखा समस्या छ भने आउनुहोस् न, यहाँ आएर देखाउनुहोस्, यहाँ पनि राम्रो हेरिदिनुहुन्छ होइन। म चाहिँ सधैँ यहीँ नानीलाई यहीँ लिएर आउने गरेको छु। यही हो मेची नेत्रालय अस्पताल भनेको चाहिँ यही हो है साथीहरू। एकछिन बसेँ होइन, अनि बसेपछि एकछिन अब पहिला चाहिँ डक्टरलाई देखाउने कागज बिल काट्दै गर्नुपऱ्यो भनेर चाहिँ म चाहिँ यहाँ बिल काट्नको लागि पहिलाको पनि बिल थियो नि त, त्यो बिल देखाएर यही नाममा यही उसमा अर्को बिल काटिदिन्न भनेर भन्दैछु होइन। अनि उहाँले चाहिँ अलिक ढिलो भएछ, अलि अगाडि आउनु पर्थ्यो भन्दै हुनुहुन्छ होइन। अब उहाँले बिल काटिदिनुहुन्छ होइन धेरै। अनि म चाहिँ नानीलाई बिल काटेर पर्खिर बसेँ होइन, धेरै बेर भयो। उसको पनि स्कुलमा होइन ट्युसन पढेर आउनुपर्ने नि त, स्कुल नलागे पनि ट्युसन चाहिँ थियो। अनि र पनि ऊ ट्युसनबाट आउनुलाई नि ढिलो भयो कि, अनि म यहाँ पर्खिरहेको छु बाटो हेरेर होइन, अनि कतिखेर आउँछ भनेर। यही हो है मेची नेत्रालय आँखा अस्पताल चाहिँ। अनि मैले तपाईँहरूलाई बोर्ड पनि देखाएको नि त, थाहा हुन्छ नि त बोर्ड देखाएको चाहिँ, त्यही भएर। अनि म चाहिँ यहाँ चाहिँ नानीको रिक्सा कतिखेर आउँछ भनेर कुर्दा कुर्दा गरेँ, अनि बल्ल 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 आएँ।
सधैँ आइरहेको ठाउँ पनि देख्दैनौ मेरो छोरी, पैसा दिएर आऊ।
नानीले चाहिँ देखेन चाहिँ हेर्दै उसलाई कतिचोटि ल्याएँ होइन, तर एक्लै हिँड्ने उसको बानी छैन नि त, त्यही भएर उसले देखेन। अनि त्यहाँदेखि देखेनौ भनेर भन्दैछु।
बिर्सिहाल्छौ कताबाट आउनु, जहिले आए पनि आइरहेको ठाउँमा अनि थाहा हुनुपर्ने नि त। पालो एक पर्खिनुपर्छ है, एकैछिन यहाँ बस्दै गर्नु।
एकछिन बसेपछि अनि फेरि बोलाउनु भयो होइन। यहाँनिर चाहिँ एउटा दानपेटी भनेर लेखिएको रहेछ होइन। दान गर्ने इच्छा हुनेले चाहिँ दान गर्ने, धेरै गर्नुपर्छ भन्ने छैन, थोरै थोरैबाट धेरै हुने हो होइन। यो थोरै सहयोगले पनि कसैको जीवन दान पाइन्छ, त्यही भएर मैले चाहिँ थोरै पैसा हालेको छु। यहाँ पनि एकछिन पर्खिनु पर्ने भयो होइन। हामीभन्दा अगाडि पनि दुई चारजना आमाहरू हुनुहुन्थ्यो, उहाँहरूको आँखा देखाउँदै हुनुहुन्छ। उहाँको चाहिँ यहाँ चाहिँ लेडिज डक्टर हुनुहुँदो रहेछ। नानीलाई होइन आँखामा चस्मा त्यो आँखाको पावरहरू कति छ भनेर चाहिँ त्यो सिसाहरू ग्लास लाएर चाहिँ चेक गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मसिनो बोल्नु हुँदो रहेछ होइन। उहाँको बोली पनि सुनाउनु पर्यो हजुरहरूलाई भनेको त केही सुनिँदै सुनिँदैन रहेछ। बरु बाहिर उता अर्को डक्टरले भन्दै गर्नुभएको चाहिँ सुनिँदैछ, उहाँले बोलेको चाहिँ सुनिएको छैन होइन। उहाँले चाहिँ त्यहाँ सिसाहरू लाएर पावर भएको सिसाहरू कति पावर छ भनेर चाहिँ त्यहाँ आलो पालो अक्षर चिनाउँदै हुनुहुन्छ होइन। उसले कति अक्षर चिनेन, सानो सानो चिनेन चिनेन भनेर चाहिँ उसले फेरि अर्को सिसा लाएर फेरि देखाउँदै हुनुहुन्छ। अब चाहिँ चिन्दैछ त्यहाँनिर। अनि फेरि अर्को आँखा पनि अर्को अर्को सिसा लाएर पनि चेक गर्दै हुनुहुन्छ होइन। त्यही हो, आँखा जस्तो कुरा होइन, अब हेलचेक्री गर्नु हुँदैन, समयमा गएर आफ्नो उपचार गर्नुपर्छ है। बेला बेलामा देखाउँदै गर्नुपर्ने रहेछ। अनि आँखा देखिरहेको छु भने पनि घरिघरि देखाउने क्या, 200-400 पैसा नगरेर जानुपर्ने रहेछ। थाहा नै नपाइकन क्या अर्को आँखा पनि बिग्रिन सक्दो रहेछ, थाहा नै पाइँदैन रहेछ। त्यही भएर अझ केटाकेटीहरूको त झन् थाहा नै हुँदैन। त्यही भएर बेलैमा जानुपर्छ है अस्पताल चाहिँ आँखाको लागि चाहिँ। यो चाहिँ अब दुख्ने पनि दुख्दैन नि त, अब आँखा नदेख्दाखेरि अब दुख्दैन, केटाकेटीहरूले थाहा पाउँदैन। अझ आँखा पाकेको बेलामा त झन् आँखा पाक्यो भने त झन् गएर देखाइहाल्नुपर्छ अरे क्या, आँखा पाकेको थाहा नै हुँदैन अरे क्या आँखा एउटा बन्दा भएको। त्यही भएर चाहिँ बेला बेलामा आँखाहरू चाहिँ सबैले देखाउँदै गर्नुपर्ने रहेछ है साथीहरू। मजाले डक्टरले चाहिँ उसको आँखाहरू चेक गरेर भयो भएन, देखियो देखेन भनेर होइन, उता यता सबै अक्षरहरू चिनाउँदै हुनुहुन्छ, चिन्छ चिन्दैन, देख्छ कि देख्दैन भनेर होइन। मेरो नानी चाहिँ सानो अक्षरहरू देख्दैन, अलिक टाढोको पनि देख्दैन होइन। ऊ सानै 5 वर्षको 5 क्लास पढ्दादेखि नै चस्मा लगाएको। अनि त्यही भएर घरिघरि हामी जाँदै गर्छौँ। कहिले कहिले ढिलो पनि हुन्छ होइन। चस्माको सिसा पनि फेर्दै गर्नुपर्ने रहेछ। चस्माको सिसा पनि अलि धेरै भइसकेपछि कोरिने भयो भने पनि अलिक धमिलो देखिन्छ, त्यही भएर सिसा पनि फेर्दै गर्नुहोस् होइन। त्यही हो, मजाले गर्दै हुनुहुन्छ, उहाँलाई बुझाउँदै हुनुहुन्छ डक्टरले चाहिँ। अब अर्को डक्टर हुनुहुन्छ, उहाँलाई फेरि देखाउँदैछौँ।
मम्मी ड्याडी दाजुभाइ दिदीबहिनी कतिजना?
उहाँ एकजनाले मात्रै हेर्नुहुन्न रहेछ, दुईजनाले हेर्नुहुँदो रहेछ।
बहिनी लन्च कति कति क्लासमा पढ्छ?
अनि उहाँले पनि हेर्दै हुनुहुन्छ, चस्मा हेर्दै हुनुहुन्छ।
3मा। उसको आँखा कहिले चेक गराएछ? अनि एकपल्ट गराएको उचित हो।
ए स्कुलमा गराएको।
एकपल्ट गराउनु, किन कहिलेकाहीँ अलिअलि मात्रै छ भने छ नि, ए उसलाई अरूले यस्तो देख्छ भन्ने हुन्छ।
हजुर
जबसम्म आँखा अस्पतालमा जचाउँदैन नि, किन एक एकवटा आँखा छोपेर छ नि जाँच्नु कारण थियो।
हजुर।
कहिलेकाहीँ एउटा आँखा नर्मल छ, एउटामा हुन्छ नि दुइटा आँखा खोल्दा मान्छेले थाहै पाउँदैन, कसैले थाहा पाउँदैन।
ए ए ए
त्यही भएर एटलिस्ट बच्चाहरूको चाहिँ स्कुल जानेको चाहिँ वर्षमा एकपल्ट चाहिँ आँखा पाकेर रातो भएपछि हस्पिटल आउनुपर्छ नि। फर्स्ट एक्जामै त्यो भिजन टेस्ट गर्ने एक एउटा अनि त्यो कहिलेकाहीँ त्यस्तोबाट त धेरैको थाहा भइरहेको हुन्छ।
हजुर। ए ए
दुइटा आँखा खोल्दा एउटा नर्मल देखिरहेको हुन्छ नि, काम चलिरहेको हुन्छ है त।
ए अँ
स्क्र्याच हुँदैछ त, जे पायो त्यसले पुस्नु हुँदैन है त। केले पुस्छौ? जे पायो त्यसले हुँदैन। यसमा जुन दिएको छ कि एकदमै प्योर कटनको छ नि हुनु पऱ्यो कि, नभए तिम्रो छ नि स्क्र्याच भने कस्तो भने पावर ठिक भयो भने फेरि अलिक कोऱ्यो भने अलिकति हेराइमा दिक्कत हुन्छ।
हजुर।
मल्टिपल के पढ्दैछु? +2 के पढिरहेको? आइसी। त्यहाँको त राम्रो हुन्छ नि, त्यो र सिद्धार्थ छ नि, आइएससी +2 चाहिँ साइन्स चाहिँ दुइटा एकदम राम्रो हुन्छ। सायद सिद्धार्थमा त्यहीँको टिचरहरू होला पढाउने। बहिनीको एकपल्ट छ नि फेरि टेस्ट गराउनु। अरूभन्दा घरमा टिभी छ नि, टिभी खोल्नु कि कुन चाहिँ च्यानलको छ नि एक एक आँखाबाट पढ्नु भने मुनि आउँछ नि स्क्रोलहरू लेखेको, त्यतिको पढ्यो भने लगभग लगभग डिस्टेन्सको ओके भन्ने हुन्छ। त्यो पढ्नु सकेन भने चाहिँ फेरि अनि कुन च्यानलै कुन छ नि त्यो चिन्न सकेन।
अब चाहिँ अन्तिम भयो, हेरिसक्नु भयो होइन।
यो प्रिस्क्रिप्सन चाहिँ राम्ररी राख्नु।
अब कागज दिनुभयो अनि अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन। अब आँखा चस्मा पहिला अब चस्मा बनाउनु दिने, अनि चस्मा बनाएर चस्मा पनि बनाइसक्यो होइन।
पैसा धिर्नु पऱ्यो नि त।
चस्मा बनाइसकेपछि चाहिँ पैसा दिएर हामी चस्मा लिएर जान्छौँ। अनि आज चाहिँ हामी नानीको आँखा जचाएर देखाएर सक्यौँ है।
ए उता पूर्व अञ्चल बेकरीमा एकछिन लानु र अनि पाडाजुङ्गे चोक होइन लप डाँडा पुऱ्याइदिनु ल। ल जाउँ।
यो बिर्स्यौँ
ए हो र, क्या भिडियो बनाउने चक्करमा
अहिले पैसा पनि बिर्स्यौँ।
दमक चोक, हाम्रो दमक चोकमा कस्तो घाम लागेको छ हेर त, मध्ये 1 बजेको घाम छ। मेरो छोरीले अहिलेसम्म भातै खाएको छैन। अब यहाँ हामी बिस्कुट पसल जाने, कान्छी छोरीलाई बिस्कुट लगिदिने,
त्यो यहाँ नदेखाउनु न उताको।
नदेखाउनु है। हाम्रो त
यताको पूर्वाञ्चल जान आँटेको।
चोकको मेन चोक हाम्रो यहाँनिर मेन चोकमा दमकको मेन चोक। रुखहरू सबै ढालेर कति उदाङ्गो बनाएछ भने हाम्रो दमकमा। बेकरी कता हो? उता परबाट होइन होला?
यहीँ।
ए अँ ए उताबाट घुमाएर गर्ने हुन्छ हुन्छ। गाडी आउँदैछ। आकाशे पुल, दमकको आकाशे पुल। ल ठ्याक्कै आकाशे पुल। ए नरे पूर्वाञ्चल बेकरी। हजुर एकछिन बस्नु ल यहीँ, ल बस्दै रहनुहोस्।
नदेखाउनु ल।
अँ एकैछिन एकैछिन।
रुङ्गाको पनि पैसा लाग्छ है?
लाग्दैन है, कहाँको लाग्छ?
लाग्छ है?
पैसा लाग्छ है दिदी भन्दैछ होइन, अनि म चाहिँ कहाँ लाग्छ हौ भन्दैछ। अनि म चाहिँ उता जाँदैछु। पूर्वाञ्चल बेकरी बिस्कुट। अब कस्तो बिस्कुट लगिदिन्छ हौ छोरीलाई?
ह्याप्पी बर्थडे बर्थडे हो र?
हुन्छ नि।
बिस्कुटहरू नि। यो कालो खालको त होइन नि? कालो होइन, यो एउटा उ गरिदिनु।
अरू केही?
अँ आउँछु म, आउँदैछु। यहाँ बिस्कुटहरू थियो अस्ति अस्ति, त्यो खालको बिस्कुट त रहेनछ। क्रिम नभएको है एउटा, यो एउटा क्रिम नभएको एउटा गरिदिनु।
क्रिम नभएको एउटा अरू भित्र पनि छ अरू।
अँ क्रिम नभएको। अँ यो यसो दुई पिस गरिदिनु।
कति पिस यो चाहिँ स्विट रोल प्याक गरिदिनु?
हजुर।
दुईवटा स्विट रोल पनि प्याक ल यहाँ दिदीको। अरू के छ? अनि एउटा प्लेन डोनट पनि।
स्विट। एउटा आइसक्रिम पनि बहिनी।
आइसक्रिम कुनबाट?
ए सानो उयसको छैन?
सानोबाट छन चाहिँ छ, तर कुनबाट? चक्लेटमा सेतोमा ब्ल्याक फरेस्टमा चाहिँ छ, हुन्छ।
सेतैमा दिनु न, सेतो। हो त्यो कति हो यसको?
240।
240। अहिले बढेको हो?
ब्ल्याक फरेस्ट हो नि त यो त। अनि भेनिला प्लेनमा त 320 हो, यो त सानोबाट छैन।
हजुर। रुगा मर्की लाग्यो नि। हुन्छ एउटा यसको उयो पनि पाउन्ड पनि दिनु।
बस लाग्ने ठाउँ, बस चढ्ने ठाउँ हाम्रो। बल्ल बल्ल घाम आयो, यो घाममा घर आइपुग्यो। अरूभन्दा पनि कहाँ मेरो छोरीलाई भोक चाहिँ लागेर टुइक्क है लागेको छैन त, लागेको छैन अरे।
ए छ्याउ नभन्नु त्यो चाहिँ छैन भोक।
आयो के बोकेर जाउँ
अब घर आइपुग्यौँ होइन। अब यहाँ घरमा चाहिँ फापर सुकाइएको छ होइन आँगनमा।
घर चढ्ने
आमा र बुवा चाहिँ तल बसिरहनु भएको छ हावा खाएर, अनि बुवा चाहिँ हिँड्न सक्नुहुन्न।
बल्ल बल्ल आइपुग्यो।
भोक लाग्यो।
अँ लाग्यो नि, देखाएको देखाएको। टोमीलाई भात दिएको? अन्डासँग दिँदा पनि खाएन, के भएर नखाएको तैँले चाहिँ? ए ल, बुवाले भात खानुभयो नि? ल। गोपी, गोपी, हाम्रो गोपीले के खाँदैछ? के खाँदैछौ? मेवा खाँदैछ?
साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि, म हरेक भिडियोमा चाहिँ मैले मेरो सुगा पालेको, भर्खर सानो पालेको सुगालाई देखाउँछु भनेको थिएँ होइन। यो दिनदिनै बढ्दै जाँदैछ नि त, अनि अब कस्तो हुँदैछ कस्तो हुन्छ होइन, देखाउनको लागि चाहिँ मैले हरेक भिडियोमा चाहिँ देखाउँछु भनेको थिएँ होइन। त्यही भएर यो अन्तिममा चाहिँ सुगाले अब मेवा खाँदैछ होइन, अब आफै खान सिक्ने जान्ने भइसक्यो, खाँदैछ होइन। अब अन्तिम अन्तिममा आइसक्यौँ होइन। यस्तै भिडियोहरू फेरि फेरि पनि लिएर आउनेछु होइन। हेरिदिनुहोस्, रमाइलो गरिदिनुहोस्, अनि लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् होइन। अनि केही भन्ने इच्छा लाग्यो भने कमेन्टमा पनि लेखिदिनुहोस् होइन। अन्तिममा चाहिँ अब हजुरहरूबाट बिदा माग्ने बेला भइसकेको छ। सुगाले यहाँ चाहिँ मजाले खाँदैछ, अलि अघाए जस्तो छ है सुगा पनि।
अन्त्यमा चाहिँ हजुरहरूको दिन राम्रोसँग बितोस् यति भन्दै बिदा माग्न चाहन्छु। नमस्ते अनि बाई।